नमस्कार। विद्या चापागाईँले हेर्ने कथा मार्फत जुन प्रकाश मोक्तानको जीवनीलाई आधार बनाएर ल्याएको एउटा जो कथावस्तु छ त्यो अहिले निकै चर्चामा छ। अब यो कथावस्तु जुन विद्या चापागाईँले निर्माण गर्नुभयो, यो कथावस्तु उहाँले एकपक्षीय रूपमा निर्माण गरेको देखिन्छ, किनभने त्यसका नकारात्मक पाटाहरूलाई मात्रै उल्लेख गर्ने र नेपाली समाजमा नेपाली समाजको जुन भातृत्व छ, नेपाली समाजको जुन एक प्रकारको एकता छ, त्यो एकतालाई त्यसका के भन्छ नेगेटिभ पक्षहरूलाई बढी फोकस गरेर राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा नेगेटिभ पक्षलाई बढी प्रचारात्मक रूपमा ल्याउने हुन त यो नेपालको मिडियाको पनि चरित्र हो। र यो कथित तपाईँको लोकतान्त्रिक आवरणमा यहाँका एनजिओ आइएनजिओहरूले चलाएको यो मिसन हुन त यो एउटा नेपालमा चरित्र नै बनेको छ। त्यसैले विद्या चापागाईँजी एउटा ज्याजल्यमान भविष्य भएको उहाँ जस्तो मिडियाकर्मीले को मात्रै यसमा चाहिँ दोष छैन, किनभने यो धेरै लामो समयदेखि यस प्रकारको अभियान चलाइएको छ। विद्या चापागाईँले प्रकाश मोक्तानको जीवनीलाई केन्द्रित गरेर जुन हेर्ने कथा मार्फत उहाँले जुन कथावस्तु सार्वजनिक गर्नुभयो, त्यसपछि चुम भ्यालीका प्रकाश मोक्तानका जहाँ प्रकाश मोक्तान बस्नुहुन्थ्यो त्यो घरका जस्तो प्रकाश मोक्तानका साथी भनौँ, प्रकाश मोक्तानलाई जो अहिले प्रकाश मोक्तानको साहु भनिन्छ, उनले एउटा आफ्नो समकक्षी साथी जस्तो मान्छे भने जसलाई विद्या चापागाईँले प्रकाश मोक्तानका अब साहुका छोराहरूको रूपमा उल्लेख गर्नुभएको थियो, उनीहरूले प्रकाश मोक्तानलाई बाबुको रूपमा मान्ने गर्दथे। र चुम भ्यालीका प्रकाश मोक्तानका साहुका छोरा भनौँ, विद्या चापागाईँले प्रस्तुत गरेको कथावस्तुलाई आधार गर्दा उहाँले साहुको छोरा भन्नु पर्ने हुन्छ। छेतेनले हेर्ने कथा को टिमलाई सम्पर्क गरेर यथार्थता के हो, तपाईँहरूले एकपक्षीय मात्र राखिदिनु भयो, जस्तो मेरो कुरा पनि राखिदिनुहोस् भनेर उनले चाहिँ आग्रह गरेका छन्। तर त्यो कुरा अहिलेसम्म त्यसमा हेर्ने कथाको ध्यान पुगेको छ कि छैन त्यो चाहिँ थाहा छैन र उहाँहरूको भनाइ चाहिँ राखिदिएको अहिलेसम्म आएको छैन। तर यसलाई एकोहोरो रूपमा प्रकाश मोक्तानलाई पात्र बनाएर त्यहाँ जो प्रकाश मोक्तान जुन घरमा बस्नुहुन्थ्यो त्यो साहुलाई एउटा राक्षसीकरण जस्तो गरिएको छ, एउटा राक्षसीकरण र एउटा अपराधीकरण जस्तो गरिएको छ। जस्तो प्रकाश मोक्तानका साहुका छोरा छेतेनले सामाजिक सञ्जाल मार्फत भनेका छन्, हेर्ने कथामा उल्लेख गरेका शोषक सामन्ती जस्ता शब्दहरू विद्या चापागाईँले के को आधारमा प्रयोग गर्नुभयो? किनभने पहिला गाउँमा यस्तै शब्दहरू माओवादीहरूले प्रयोग गर्ने गर्थे। गाउँको सामान्य एउटा धनी किसान होइन, तपाईँको नेपालको पहाडी क्षेत्रको, नेपाल भनेको एउटा ग्रामीण सिभिलाइजेसन हो। ग्रामीण सिभिलाइजेसनमा पहाडका 12 महिना खान पुग्ने सम्पन्नहरू भनेका आफूले दुःख गरेर मेहनत गरेर के भन्दा गरी खाने भएका हुन्छ। तिनीहरूलाई सामन्त र शोषकको नाममा माओवादीहरूले गाउँबाट विस्थापित गरे। जुन परिवार विस्थापित भइसकेपछि गाउँ फर्केन र अहिले तपाईँको पहाडका गाउँहरूमा बत्ती छ, पानी छ, बिजुली छ, स्वास्थ्य चौकी छ, तर तपाईँको झन् अहिले जो समाजलाई एउटा सामाजिक भातृत्व दिएर जुन समाज टिकेको थियो, जुन पक्षले त्यो समाजलाई संरक्षण गरेको थियो, त्यो पक्षलाई सामन्तका नाममा विस्थापित गरिदिएपछि अहिले पहाडी समाज के भन्दा विशृङ्खलित बनेको छ। यो यस्तै हेर्ने कथामा जसरी प्रस्तुत गरियो त्यो साहुलाई एउटा शोषक र सामन्तीको रूपमा यही कार्य पहिला विद्या चापागाईँले जस्तै माओवादीहरूले गाउँ गाउँमा गर्दै आएका थिए। यो प्रकाश मोक्तानका साहुका छोरा प्रकाश छेतेनले हेर्ने कथा हेरिसकेपछि उहाँले त्यसमा शोषक, सामन्ती जस्ता जो प्रायोजित शब्दहरू छन् त्यो शब्दहरू जो विद्या चापागाईँले के आधारमा प्रयोग गर्नुभयो भन्ने उहाँले प्रश्न उठाउनु भएको छ। र छेतेनले के भनेका छन् भने जो प्रकाश मोक्तान बसेको घरका अथवा प्रकाश मोक्तानका साथी जस्तै छेतेनले त प्रकाश मोक्तानलाई आफ्नो बुबा जस्तै नै भनेका छन्। उनले के भनेका छन् भने हामी अरू सबैले सम्झे जस्तो अथवा हेर्ने कथामा विद्या चापागाईँले सार्वजनिक गरे जस्तो साहु पनि होइन। हाम्रो आम्दानी भनेको सिजनमा अब त्यहाँको तपाईँको सिजनल जस्तो किराहरू टिप्ने, जस्तो पश्चिमतिर यार्सा गुम्बा टिप्ने गर्छन् होइन, अब त्यस्तै अब चुम भ्यालीमा किराहरू टिप्ने र अब त्यहाँको मुख्य पेसा अब के भन्दा पशुपालन नै हो, चौरी पाल्ने, जस्तो चौरी गाई हिमाली क्षेत्रको मुख्य पशुपालन हो, चौरी पाल्ने मात्रै हो। र छेतेनकोले अहिले एउटा सामान्य विद्यालयमा, गाउँको विद्यालयमा पढाउँछन् र उनका एउटा दाई अब आर्थिक जोहका निमित्त, आर्थिक कमाइका निमित्त फ्रान्स गएका रहेछन्। र जुन प्रकाश मोक्तानको घरका जसलाई साहु भनिएको छ, जसलाई सामन्त भनेर विद्या चापागाईँले प्रस्तुत गरेका छन्, जसलाई अपराधीकरण गरेर विद्या चापागाईँले प्रस्तुत गरेका छन्, ती छेतेनका बुबा आमा अथवा जो प्रकाश मोक्तानका साहु भन्ने गरेको छ, उहाँहरूले गाउँमा एउटा दुःख गरेर सामान्य जीवन चाहिँ के भन्दा यापन गर्नुभएको छ। र अब छेतेनले के भनेका छन् भने म अहिले सानै छु, मैले एउटा सामान्य स्कुलमा पढाउँछु, प्रकाश मोक्तान मेरो बुवा जस्तै नै हो, उहाँलाई गर्न सक्ने सहयोग भविष्यमा पनि हामीले चाहिँ के भन्दा चाहिँ गर्नेछौँ, त्यसमा त्यो कुनै चाहिँ कसर चाहिँ बाँकी राख्ने छैनौँ। वास्तवमा प्रकाश त्यो घरमा नोकरको रूपमा उनी थिएनन्, उनी के भन्दा त्यो घरको एउटा परिवारको रूपमा, त्यो घरको एउटा सदस्य जस्तै बनेर उनी चाहिँ बसेका थिए र चुम भ्यालीको टाँसीको छोरा बनेर उनी चाहिँ के भन्दा बसेका थिए। तर आज विद्या चापागाईँ जस्ता प्रायोजित पत्रकारहरूले के भन्दा त्यो परिवारलाई चाहिँ अपराधी करार गरिदिएको छ, अपराधी करार गरिदिएको छ। र यति बेला प्रकाश मोक्तानलाई संरक्षण दिने, प्रकाश मोक्तानलाई एउटा पारिवारिक रूपमा संरक्षण दिएको परिवार विद्या चापागाईँहरू जस्ता पत्रकारहरूका कारण के भन्दा अपराधी करार भएका छन्। यस्तै अपराधी करार गाउँका सामान्य धनी किसानहरू, सामान्य मध्यमवर्गीय किसानहरू विगतमा माओवादीका कारण भए। हुन त यो नेपालको एउटा पत्रकारिताको यो ट्रेन्ड हो, यथार्थतालाई एकपक्षीय रूपमा व्याख्या गर्ने र आफूलाई चित्त बुझे देवत्वकरण गरिदिने र चित्त नबुझे त्यसलाई राक्षसीकरण गरिदिने, यो नेपाली मिडियाको एउटा वर्ग चरित्र हो। जस्तो यो विगतमा माओवादी मार्फत पनि गाउँ गाउँमा गरिएको थियो र अहिले विगतमा माओवादी हिंसाका क्रममा गाउँमा जसरी सामान्य धनी किसान र निम्न मध्यम वर्गका किसानहरूलाई एउटा सामन्ती शोषक र जाली भन्दै गाउँबाट विस्थापन गरियो र अहिले ती गाउँहरू खाली छन्। अहिले पहाडमा जानुहुन्छ भने पहाडहरू खाली छन् र त्यसैको अर्को यो मोडालिटी हो विद्या चापागाईँको अहिलेको नयाँ आएको यो जो हेर्ने कथामा आएको यो प्रायोजित कथावस्तु। जस्तो हामी अब यो विद्या चापागाईँको अहिले जुन रूपमा विद्या चापागाईँले प्रकाश मोक्तानको विषयमा प्रकाश मोक्तान बसेको घरको अवस्था, कस्तो परिस्थितिमा प्रकाश मोक्तान त्यहाँ गए, प्रकाश मोक्तानलाई कसरी त्यो घरले संरक्षण दियो, यो विषयमा नबोलिकन जुन एकपक्षीय रूपमा जो विद्या चापागाईँले प्रस्तुत गरे त्यो नितान्त गलत छ। किनभने जस्तै मेरै गाउँमा पनि, जस्तो हाम्रो गाउँमा हाम्रो परिवार पनि एउटा निम्न मध्यम वर्गको के भन्दा खान पुग्ने किसान परिवार हो। जस्तै एकजना तपाईँको मगर परिवारका व्यक्ति, त्यस्तै अलपत्र रहेछन् उनी, घर कहाँ हो भन्ने पनि थाहा छैन। घरमा अब दाइभाइहरू बुवा आमाहरू पनि नभएका, त्यसपछि उहाँ आउनुभयो। उहाँ लामो समय हाम्रो परिवार जस्तै भएर बस्नुभयो र पछि घरका मान्छे आए। घरका मान्छे खोज्दै आइसकेपछि त्यसपछि हामीले उहाँलाई घरका मान्छेसँग साथ लगाइदिएर पठाएको इतिहासको केटाकेटीको अनुभव मसँग पनि छ। अब त्यो कथा वस्तु त्यसलाई बनाउने हो भने त त्यो पनि के भन्दा अब सामन्त र शोषककै रूपमा त्यस्तो कथावस्तु चाहिँ बनाइन्छ। तर उनी कसरी आएका थिए, उनी घर परिवारबाट कसरी विस्थापित भएका थिए, घर परिवारबाट विस्थापित भएको अवस्थामा त्यो परिवारले कसरी संरक्षण दियो, त्यो विषयवस्तु प्रस्तुति नगरिकन एकैपटक जो सामन्त र शोषक जस्ता शब्दहरू प्रयोग गरेर यो विद्या चापागाईँले जुन भिडियो अथवा जुन हेर्ने कथामा जुन कथावस्तु निर्माण गर्नुभयो त्यसले समाजको प्रतिनिधित्व गरेको चाहिँ देखिँदैन। अब यसलाई अहिले यहाँ प्रचारात्मक रूपमा ल्याइएको छ। जस्तो केपी ओलीले त अब एउटा उहाँलाई धेरै ठुलो प्रकाश मोक्तानको र विद्या चापागाईँको हेर्ने कथा मार्फत उहाँले आफूलाई सोसाइटीमा निकै फरक ढङ्गले प्रस्तुत गर्न खोजेको देखियो। तर उहाँलाई ख्याल छ कि छैन, नेकपा एमालेको केन्द्रीय कार्यालय बल्खुमा आएर आत्महत्या गर्नुभएका एकजना राजवंशी झापाकै उहाँ जस्तालाई त केपी ओलीले कहिले पनि देख्नुभएको थिएन। र यो एउटा तपाईँको के भन्छ, जसरी यहाँको मिडिया, एनजिओ, आइएनजिओ र विभिन्न अभियन्ताहरूले नेपालको सामाजिक एउटा ग्रामीण सिभिलाइजेसन ध्वस्त गर्न लामो समयदेखि अभियान चलाएका थिए। जुन अभियान विगतमा माओवादीले चलाएको थियो त्यही अभियान अहिले विद्या चापागाईँले चाहिँ यो हेर्ने कथाको कथावस्तु हेर्दाखेरि उहाँले त्यही अभियान तपाईँको चलाएको देखिन्छ। जस्तो माओवादीको पनि सुरुमा गाउँमा शोषक सामन्त फटालाई कारवाही गर्ने भनेर त्यहाँका के भन्दा धनी किसान एउटा मध्यम वर्ग निम्न मध्यम वर्गकाहरूलाई दुःख दिँदा त आनन्दै लागेको होला। तर जब ती परिवारहरू त्यहाँबाट विस्थापित भए अहिले गाउँ नै के भन्दा चाहिँ खाली भएको अवस्था छ। र अहिले तपाईँ चाहिँ पहाडका बस्तीहरूमा जानुहुन्छ भने माओवादीको कारण पहाडका बस्तीहरू अहिले खाली भएका छन् र आज ती युवाहरू, आज 50 लाखको हाराहारीका युवाहरू विदेशिएका छन् र अहिले 10वटा लास त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मृत लास आउँछ होइन। अब त्यो मृत लासहरूको बारेमा विद्या चापागाईँहरूको ध्यान चाहिँ किन भन्दा पुग्दैन, किन भन्दा त्यसको विषयमा उहाँहरूलाई कथावस्तु बनाउने अधिकार अथवा जिम्मेवारी उहाँहरू जोडिएका देशी विदेशी गैर सरकारी संस्थाहरूले पक्कै दिएका छैनन् होला। जस्तो मैले यो हेर्ने कथा हेरिसकेपछि मलाई यो भिडियो बनाउनु मन लाग्यो। मलाई किन भन्दा यो हेर्ने कथा एकपक्षीय रूपमा छ। जस्तो विगतमा माओवादी मार्फत पहिला गाउँका सामान्य परिवारलाई यसै गरी सामन्तको बिल्ला लगाएर विस्थापन गराए, जसको परिणाम गाउँबाट तराई र तराईबाट सहर हुँदै अहिले गाउँको जो एउटा धनी किसान थियो र निम्न मध्यम बर्गिय किसान थियो, त्यो किसान गाउँबाट विस्थापित भयो र त्यसले अहिले पुरै गाउँ नै, गाउँका पाखा बारी खेतहरू अहिले चाहिँ पुरै गाउँ नै बाँझा छन् र गाउँ अहिले विस्थापित भएको छ। र 2052 फागुन 1 गतेबाट सुरु भएको माओवादी हिंसाले 17,000 घोषितले ज्यान गुमाए, 5,000 अहिले पनि बेपत्ता छन् भनिन्छ। र आँकडा अनुसार 42 अरब रुपैयाँको भौतिक क्षति भयो। 6 लाख व्यक्ति र 2 लाख परिवार विस्थापित भए। त्यो 6 लाख व्यक्ति र 2 लाख परिवार गाउँबाट फर्केनन्। त्यो 6 लाख व्यक्ति र 2 लाख परिवार भनेको जुन अहिले विद्या चापागाईँले छेतेनको परिवारलाई जुन राक्षसीकरण गर्नुभएको छ शोषक र सामन्ती भनेर, त्यस्तै सामान्य किसानहरू थिए। जस्तो अहिले प्रकाश मोक्तान बसेको घरको जो छेतेनको परिवार छ, छेतेनको परिवारले त्यहाँ चौरी गाईको के भन्दा चौरी गाई अलिक धेरै पाल्ने अब त्यो व्यवसाय रहेछ भने माओवादीले विस्थापित गरेका 6 लाख व्यक्ति र 2 लाख परिवारहरूको भनेको गाई भैँसी पहाडमा खेती किसानी त्यो थियो। त्यो खालका परिवारहरू विस्थापित भए। ती विस्थापित हुँदै तराईबाट सहर र सहरबाट ती बाहिर गएर बाहिरबाट अहिले फर्किने अवस्था चाहिँ छैन। र बाहिरबाट अहिले फर्कन्छ त के भन्दाखेरि तपाईँको दिनका 10वटा लासहरू चाहिँ फर्किरहेको छ।
तर कम्तीमा प्रकाश मोक्तान त त्यहाँ पारिवारिक रूपमा बसेका थिए, नेपालमै छन्, होइन? त्यसैले यो प्रकाश मोक्तानको जुन कथावस्तु विद्या चापागाईले बनाउनु भएको छ, यो विद्या चापागाईको समस्या होइन, यो समग्र एनजिओ आइएनजिओहरूको समस्या हो नेपालको। जर्ज सोरोसको ओपन सोसाइटीले लगानी लगाएका मिडियाहरूको पनि यो समस्या हो। यसको पात्र चाहिँ के भन्दा विद्याजी मात्रै होइन। जस्तो माओवादीले गाउँबाट जो धनी र मध्यम किसानहरूलाई विद्या चापागाईले जसरी प्रकाश मोक्तानलाई एउटा पात्र बनाएर जुन त्यहाँका धनी किसानहरूलाई एउटा सामन्त र शोषकको रूपमा बिल्ला भिराउनु भयो र प्रकाश मोक्तानलाई राख्नुपर्ने, प्रकाश मोक्तानलाई संरक्षण दिएको कुरा जसरी विद्या चापागाईले प्रस्तुत गर्नु भएन, किनभने विद्या चापागाईले प्रकाश मोक्तान बसेको साहुको घरको विषयमा चाहिँ उहाँले प्रस्तुत नगरेर जसरी एकपक्षीय प्रस्तुत गर्नुभयो, माओवादीहरूले पनि विगतमा त्यसै गरी प्रस्तुत गरेका थिए। माओवादी हिंसाका कारण यो आँकडा अनुसार, आर्थिक आँकडा यो विश्व ब्याङ्क आइएमएफदेखि लिएर विभिन्न संस्थाहरूले निकालेको आँकडा अनुसार माओवादी हिंसाका कारण 819 अरब आर्थिक सम्पत्ति ध्वंस हुन गयो। 48 सालपछि बहुदल घोषणापछि बनेको पहिलो गिरिजाप्रसाद कोइरालाको सरकारले 37वटा ठुला उद्योग र 450 भन्दा बढी नाफामा चलेका मझौला उद्योग निजीकरणको नाममा समाप्त गरेका थिए भने माओवादी हिंसामा 1100 साना ठुला र मझौला उद्योगहरू चन्दाका कारण बन्द हुन गए। उनीहरूले यस्ता उद्योगपतिहरूलाई सामन्त शोषक भनेर चाहिँ बिल्ला लगाउने अनि चन्दा माग्ने र उद्योगपतिहरूले उनीहरूले भनेअनुसारको चन्दा दिन नसक्ने भइसकेपछि यस्ता साना ठुला उद्योगहरू बन्द भएर यस्ता साना ठुला उद्योगमा काम गर्ने युवाहरू सबै विदेश पलायन भए र यसैलाई यहाँका विद्या चापागाई जस्ता मिडिया, विद्या चापागाई जस्ता पत्रकार, यहाँका मिडिया र फन्डिङ बुद्धिजीवीहरूले यसैलाई लोकतन्त्र र गणतन्त्र ठुलो उपलब्धि भन्ने गर्दछन्, होइन? र यसबाट बेरोजगार युवा विदेशिन बाध्य भए र आज विमानस्थलमा एक दर्जन लासहरू आउँछन्। विदेशीकाहरू कतिपय आउँदैनन् र यसलाई यहाँका मिडिया, यहाँका विद्या चापागाईजी जस्ता पत्रकार, फन्डिङ बुद्धिजीवी, यहाँका प्रायोजित लेखकहरूले यसैलाई लोकतन्त्र, यसैलाई गणतन्त्र, यसैलाई महान उपलब्धि भन्ने गरेका छन्। र यो अहिलेको प्रकाश मोक्तानलाई पात्र बनाएर जो प्रकाश मोक्तान बसेको घरका छेतनलाई राक्षसीकरण गर्ने जुन विद्या चापागाईको प्रयत्न छ, यो माओवादी हिंसाकालको जस्तै अर्को यो के हो भन्दाखेरि स्लो पोइजनको रूपमा, होइन, स्लो पोइजनको रूपमा नेपाली समाजलाई ध्वंस गर्ने अर्को अभियान हो। किनभने जुन घरमा प्रकाश मोक्तान बस्नुभयो, होइन, त्यो घरका परिवारले मुख खोलिसकेका छन्, होइन, त्यो घरका परिवारले मुख खोलिसकेका छन् र अब यसरी राक्षसीकरण गर्न सुरु गरियो, होइन, यसरी राक्षसीकरण गर्न सुरु गरियो। जस्तो माओवादी हिंसाका कारण अब यहाँ त माओवादीले त यसलाई ठुलो उपलब्धि भन्छन्, अहिले त माओवादीले त हामीले बोल्न दिएको, गणतन्त्र हामीले ल्याएको, उनीहरूको भनेको अरू केही पनि छैन, होइन। यहाँ लाखौँ युवा विदेशीका छन्, होइन, लाखौँलाई गाउँबाट विस्थापित गरिएको छ, गाउँ आज बाँझो बनाइएको छ, तर के भन्दा हामीले गणतन्त्र ल्याएको, हामीले बोल्न ल्याएको, होइन। त्योभन्दा पहिला बोल्न पाएका थिएनन्, होइन, त्योभन्दा पहिला मुलुकमा सिस्टम थिएन। जस्तो माओवादी हिंसाका कारण विकास बजेट सुरक्षा बजेटमा परिणत भयो। जस्तो 50,000 हाराहारीको सेना 92,752 पुर्याइयो र सशस्त्र प्रहरी बल छुट्टै गठन गर्नु पर्यो। र माओवादी हिंसाका कारण गाउँ गाउँबाट युवाहरू पलायन भए, देशको विकास बजेट सुरक्षा बजेटमा केन्द्रित हुन गयो। यति बेला हरेक वर्ष 8 लाख युवाहरूले देश छोडिरहेका छन्। प्रत्येक वर्ष 8 लाख युवाले देश छोडेका छन्। 46 लाख नेपाली श्रम आप्रवासनमा विदेशिएका छन्, यो आँकडा हो। र 92 विदेशीका छन् र अमेरिका, क्यानाडा, रुस र अस्ट्रेलियामा 16 लाख नेपालीहरू पुगेका छन्। र तपाईँको अमेरिका, क्यानाडा, रुस, बेलायत, अस्ट्रेलिया जस्ता युरोपियन मुलुकमा पुगेका नेपालीहरू अहिले नफर्कने मनस्थितिमा छन्।
र विशेष गरेर अमेरिका, बेलायत, रुसमा कस्ता पुगेका छन्, जुन माओवादीले गाउँका निम्न मध्यम स्तरका धनी किसानहरूलाई सामन्त शोषक भनेर बिल्ला लगाएर लखेट्यो, उनीहरू त्यहाँबाट सहर आए। सहरबाट त्यो परिवार अहिले विदेशी हो, त्यो के भन्दा युरोपतिर विदेशी हो र त्यो 16 लाख सङ्ख्यामा छ। त्यो नेपाल नफर्कने अवस्था छ। जस्तो महेन्द्रले त डाक्टर प्रकाश चन्द्र लोहनीलाई अमेरिका पढेकोलाई फर्काएका थिए, हाम्रो जलस्रोतविद दीपक गेवाली रुसमा पढेकोलाई फर्काएका थिए, भेषबहादुर थापा अमेरिकामा पढेकालाई फर्काएका थिए, काठमाडौँमा पढेर गएर गाउँमा कति प्रधान पञ्च बनेर गाउँको सेवा गरेका थिए। राजा महेन्द्रले त अझ गाउँ फर्क अभियान नै उनले चाहिँ सुरु गरेका थिए, राजा वीरेन्द्र महेन्द्रले, होइन? भनेपछि विद्या चापागाई जस्ता एकपक्षीय यस्ता डकुमेन्ट्री गराउनेहरू र माओवादी हिंसाका सञ्चालक र माओवादी हिंसाले परिवर्तन ल्यायो भन्नेहरूले अहिले के गरिरहेका छन् भने पहिला राजाको समयमा गाउँ फर्क अभियान थियो, यिनीहरूको अहिले गाउँबाट के भन्दा विदेश जाऊ र पलायन हो भन्ने चाहिँ अभियान चाहिँ यिनीहरूले चलाएका छन्। र यसैलाई हामीले यहाँ बोल्न पाउने, लेख्न पाउने अधिकार र लोकतान्त्रिक अधिकार भनेर चाहिँ भनेका छौँ। त्यसैले यो विद्या चापागाईको जुन हेर्ने कथामा जुन चुम भ्यालीका प्रकाश मोक्तानलाई पात्र बनाएर उनी बस्ने घरका साउ छेतनलाई जुन राक्षसीकरण गरिएको छ, यो माओवादी हिंसाकालको जसरी माओवादी हिंसाकालमा गाउँका सामान्य निम्न मध्यम र मध्यमवर्गीय धनी किसानहरूलाई जसरी सामन्त भनेर गाउँबाट लखेटियो, त्यसै गरी अब बचे खोजेकाहरूलाई पनि यसरी उनीहरूको मनोभावना कमजोर बनाइदिने, उनीहरूलाई के भन्दा गाउँबाट विस्थापन गराउने, त्यो गाउँलाई अझै खाली गराउने र अनि एनजिओ आइएनजिओ मार्फत त्यहाँ चाहिँ के भन्दा चर्चहरूलाई खेल्न दिने यो अभियान अन्तर्गत हो। हुन त विद्या चापागाई जस्ता पत्रकारहरूको पत्रकारिता आवरण मात्रै हो। किन आवरण मात्रै हो भने नेपालको मिडिया भनेको स्वतन्त्र मिडिया होइन। यो अहिले सामाजिक सञ्जालले गर्दा अलिकति मतहरू बाहिर आउन पाएका हुन्। यहाँको मिडिया र यहाँका विद्या चापागाई जस्ता पत्रकारहरूको मिसन भनेको नेपाल र नेपाललाई नकारात्मक रूपमा प्रचार गर्नु हो, नकारात्मक रूपमा प्रचार गर्नु र मिसन अभियान चाहिँ उहाँहरूको चलाउनु हो। मैले यो माओवादी पार्टबाट जोडेर अहिले विद्या चापागाईलाई मैले यहाँ किन जोडेँ भने माओवादीले यस्तै किसानहरूलाई के भन्दा सामन्त र शोषकको बिल्ला लगाएर गाउँबाट विस्थापन गराएका थिए, जुन राक्षसीकरण अहिले विद्या चापागाईले गरिराख्नु भएको छ। त्यो किसानको समस्या के हो? प्रकाश मोक्तान कसरी त्यहाँ पुगेका थिए? प्रकाश मोक्तानलाई उनीहरूले कसरी राखे? त्यो विषयवस्तु उनको हेर्ने कथामा कहीँ पनि उल्लेख गरिएको छैन। त्यसैले प्रधानमन्त्री केपी ओली जस्ता आफ्नै पार्टीका नेता मदन भण्डारीको हत्याबाट उदय भएका, होइन, केपी ओलीले हेर्नु अनुहार हेर्दा हुन्छ, बल्खुमा झापा आन्दोलनका एकजना एमाले कार्यकर्ता आएर झुन्डिँदा तपाईँको यो गोहीको आँसु कहाँ थियो? अहिले प्रकाश विद्या चापागाईको एउटा प्रायोजित तपाईँको चाहिँ के भन्दा हेर्ने कथाको डकुमेन्ट हेरिसकेपछि गोहीको आँखो चुहाउने केपी ओलीजी, बल्खुमा तपाईँको चाहिँ एमालेका कार्यकर्ता राजवंशीजी झुन्डिएर मर्दा तपाईँको गोहीको आँसु कहाँ थियो भन्न सक्नुहुन्छ? र तपाईँ अब केपी ओली जस्ताले यो प्रोत्साहन गर्नु स्वाभाविक हो, किन भन्दा एमाले भनेको एनजिओ महासङ्घ हो र हिजो महिला अधिकार, दलित अधिकार आदि अधिकार, मानव अधिकारका नाममा गाउँ गाउँमा घर भाँड्ने क्रममा यो एमाले एनजिओ एमाले मार्फत एनजिओहरू क्रियाशील रहेका हुन्। मैले 87 वर्षका वरिष्ठ पत्रकार कमल कोइरालासँग हिजो वार्ता गरेको थिएँ। एमालेका नेताहरू श्रीमती एनजिओमा लगाएका छन् र आफूहरू पार्टी नेताको रूपमा रहेका छन्। त्यसैले यसको मनमोहनजीले भने जस्तो कम्युनिस्ट ट्रेडमार्क मात्रै हो भन्नुभएको छ। अनि अर्जुन गेवाली युट्युब च्यानलमा तपाईँहरूले त्यो हेर्न सक्नुहुन्छ। जस्तो विद्या चापागाई कस्तो पत्रकार हो, म विद्या चापागाईको बारेमा संक्षिप्तमा भन्न चाहन्छु। विद्या चापागाईले केही समय पहिला एउटा खबर हब भन्ने अनलाइनमा एउटा फिचर लेख्नुभएको थियो, होइन? विद्या चापागाईले त्यो फिचर लेख्नुभएको थियो। खबर हब त्यति बेला स्थापित भएको, म तपाईँहरूलाई भन्छु, खबर हब त्यति बेला स्थापित भएको जति बेला नेपालमा एमसिसी अन्तर्गत आएको इन्डो पेसिफिक अमेरिकी रणनीतिका विषयमा विवाद थियो, यो विषयमा बहस भइरहेको थियो। त्यो समयमा एमसिसीको पक्षमा अभियान चलाउनका निमित्त खबर हब स्थापित भएको, त्यसको पहिलो सम्पादक अहिले यो टेलिभिजनमा अन्तर्वार्ताकारको रूपमा स्थापित हुनुहुन्छ जीवराम भण्डारी हुनुहुन्थ्यो र अहिले यसको सम्पादक जनआस्था साप्ताहिकमा काम गरेर त्यहाँ जोडिन पुग्नुभएका अरुण बराल हुनुहुन्छ होइन। विद्या चापागाईले एउटा फिचर खबर हबमा के राख्नुभयो भने उहाँले टप 10 नेपालका युट्युब चलाउने पत्रकारहरूको लिस्ट राख्नु र त्यो व्याख्या गर्नुभयो। त्यो एकदमै प्रायोजित थियो होइन। त्यो किन प्रायोजित थियो भने सुधीर शर्माजी स्थापित पत्रकार हुनुहुन्छ। म उहाँको लेखन शैली अत्यन्त स्तरीय छ। उहाँ अहिले युट्युब च्यानल खोलेर पत्रकारिता जगतमा आउनुभएको छ। मैले उहाँलाई आक्षेप लगाउन खोजेको होइन, त्यो चाहिँ नसम्झाउनु होला। तर विद्या चापागाईले प्रस्तुत गर्दा भर्खर सुधीर शर्माजीले दुईटा एपिसोड चलाउनु भएको थियो युट्युबमा। उहाँले नेपालको टप 10 भित्र भनेर चाहिँ नि के भन्दा लेखिदिनु भयो। जस्तो त्यहाँ उहाँले टिकाराम यात्रीको लेख्नुभयो, विजय कुमारको लेख्नुभयो अथवा उमेश सुवेदीहरूको लेख्नुभयो, अरूको कुरा होइन। सुधीर शर्माले त भर्खर सुरु गर्नुभएको छ, उहाँको त समीक्षा गर्ने बेला नै भएको थिएन होइन। बल्ल दुईटा एपिसोड उहाँले चलाउनु भएको छ, दुईटा तिनवटा एपिसोड चलाउनु भएको छ होइन। उहाँले भर्खर युट्युब च्यानलमा सुरुवात गर्नुभएको छ। तर विद्या चापागाईले नेपालको टप 10 युट्युबभित्र भनेर लेख्नुभयो भनेपछि त्यसपछि मैले त्यसबारेमा टिप्पणी पनि मैले लेखेको थिएँ। किनभने युट्युब च्यानलमा उमेश सुवेदीको चुरो कुरो र पर्सनल युट्युबमा भरत दाहालको जतिको यहाँ कोही माइका लालको छैन। त्यो तपाईँका सब्सक्राइब 500 देखाउनुहोस्, 1000 देखाउनुहोस्, जस्तो वैचारिक रूपमा भरत दाहालको युट्युब बराबर कोही माइका लालको चाहिँ छैन। अब यो भ्युज त के भन्दा तपाईँको चाहिँ नाङ्गो फोटो देखाउने हो भने आउँछ होइन। अब यहाँ तपाईँको चाहिँ अब यहाँ तपाईँले चाहिँ त्यस्ता भ्युज तपाईँले चाहिँ हेर्ने हो भने त अब यो उटपट्याङ उटपट्याङ गर्दै हिँड्नेहरूको चाहिँ भ्युज चाहिँ धेरै आउँछ। तपाईँले त्यस्तो भ्युज हेर्न अब तपाईँको दुर्गा प्रसाईको हेर्नुहोस्, एउटा श्याम बस्नेत भन्नेको हेर्नुहोस्, खेमराज सेडाई भन्ने यस्ता तपाईँको आज बोलेर भर्खर कस्तो उटपट्याङ कुरा बोल्दाखेरि धेरैले हेर्छन् भनेर त्यो उटपट्याङ विषयवस्तुको ट्रेनमा बोल्नेहरू अब त्यस प्रकारका मान्छेहरूको त आउँछ। तर यथार्थ वैचारिक रूपमा, सैद्धान्तिक रूपमा, व्यक्तिगत रूपमा भरत दाहालको युट्युब च्यानल जतिको अरूको छैन। तर विद्या चापागाईले के गरिदिनु भयो भन्दा होइन, सुधीरजीको राम्रो छ, सुधीरजीले उहाँको आफ्नो विचार, आफ्नो विचारधारा, आफ्नो विचारअनुसार उहाँले चलाउनु भएको छ, उहाँले स्तरीय नै चलाउनु भएको छ, त्यसमा चाहिँ उहाँप्रति होइन। तर उहाँले भर्खर दुईवटा एपिसोड चलाउनु भएको छ, कसरी उहाँको तपाईँको झन् टप 2, 3, टप 5 भित्र पऱ्यो। त्यसैले विद्या चापागाईको मिसन पत्रकारिता खबर हबको त्यो समाचार सम्प्रेषणलाई मैले नजिकबाट निहालिरहेको थिएँ र मैले त्यसको टिप्पणी पनि लेखेको थिएँ। त्यसैले यो अहिले मैले विद्या चापागाईजीको त्यो प्रसङ्ग किन ल्याएको भन्दा उहाँले जुन प्रकाश मोक्तानलाई एउटा पात्र बनाएर प्रकाश मोक्तानका साहुलाई अथवा प्रकाश मोक्तान बसेको घरका एउटा धनी किसानलाई जुन रूपमा उहाँले सामन्त र शोषकको रूपमा राक्षसीकरण गरेर यो हेर्ने कथा प्रस्तुत गर्नुभयो, यो पूर्ण रूपमा प्रायोजित छ होइन। यो तपाईँ दर्शकहरूले यो कुरा ख्याल गर्नु होला, पूर्ण रूपमा प्रायोजित छ। अब प्रकाश मोक्तान कुन परिस्थितिमा त्यहाँ पुगे, प्रकाश मोक्तानलाई कसरी संरक्षण दिइयो र त्यो संरक्षण किन दिइएको थियो र यो जसरी माओवादीहरूले विगतमा गाउँका पुराना प्रधान पञ्चहरू अथवा पुराना जिम्मेवारहरू अथवा पुराना मुखियाहरू जसले त्यो समाजलाई एउटा के भन्दा कल्चर, संस्कार र सोसाइटीमा बाँधेका थिए, उनीहरू गाउँका एउटा चाहिँ के भन्दा मध्यम स्तरका, निम्न स्तरका, निम्न मध्यम वर्गीय तपाईँको गाउँमा के भन्दा कोदे साहु भन्छ क्या, कतिपय गाउँतिर कोदे साहु भन्नुको अर्थ के भन्दा जसकोमा सबभन्दा धेरै कोदो हुन्छ उसले नपुग्नेहरूलाई त्यो कोदो वितरण गर्न सक्छ, उसलाई चाहिँ कोदे साहु भनिन्छ। त्यसैले यो खालका गाउँका किसानहरू जो 12 महिना तपाईँको के भन्दा खेतीपाती गरेर दुःख गरेर एउटा गाउँमा स्थापित भएका गाउँमा के भन्दाखेरि 12 महिना खान पुग्नेलाई शोषक र सामन्त भनेर जुन रूपमा माओवादी हत्याराहरूले त्यहाँका तपाईँको चाहिँ जो गरिब गुरुवाहरूलाई उचालेर जुन रूपमा हिजो नेपालको ग्रामीण सिभिलाइजेसनलाई यी हत्याराहरूले इसाई योजनामा चाहिँ तपाईँको चाहिँ ध्वंस गरे, माओवादी नाम गरेका जनहत्याराहरूले आज माओवादी नाम गरेको जनहत्याराहरूका कारण आज नेपालको ग्रामीण सिभिलाइजेसन ध्वस्त भएको छ र आज 45,000 युवा बाहिरिएका छन्। र मैले अघि नै आँकडा तपाईँलाई बताइसकेँ। त्यो गाउँमा बस्ने अहिले जो युरोप अमेरिका गएका, जो अमेरिका गएका अथवा बेलायत गएका, अस्ट्रेलियाका गएका जो अहिले फर्कँदैनन्, ती भनेको गाउँमा बस्नेहरू हुन्, होइन? तिनका बाबुआमा भनेका यिनै माओवादीहरूले के भन्दाखेरि शोषक सामन्त भनेर गाउँका लखेटिएका धनी किसान थिए, जुन अहिले विद्या चापागाईँले प्रकाश मोक्तानलाई एउटा पात्र बनाएर चुम भ्यालीका छेतेनलाई जुन रूपमा राक्षसीकरण गरेर अब अहिले अब प्रकाश मोक्तानका साहु के भन्दा चाहिँ राक्षसीकरण भएका छन्। अब उनको अहिले गएर चुम भ्यालीको पुँजी हेर्ने भने काठमाडौँ बानेश्वरमा भएको कुनै मान्छेको एक आनाको जति चाहिँ छैन होला। तपाईँले पुँजीको रूपमा हेर्नुहुन्छ भने काठमाडौँ, बुटवल, नेपालगञ्ज, धनगढीको चोकको जग्गाको एक आना भएको यहाँको काठमाडौँको तपाईँको व्यक्तिको जति सम्पत्ति त्यो चुम भ्यालीका तपाईँको के भन्दा छेतेनको छैन, तर त्यो छेतेनलाई सामन्त बनाइदिएको छ। त्यो छेतेनलाई के भन्दाखेरि अब राक्षसीकरण गरियो, होइन? र अनि प्रकाश मोक्तानलाई के भन्दा चाहिँ ब्यानर देखाएर त्यसपछि त्यसमाथि के भन्दा नेपाली समाजलाई नकारात्मक रूपमा चाहिँ के भन्दा चाहिँ प्रस्तुत गरियो, होइन? त्यसैले कुनै पनि कुरालाई एकपक्षीय रूपमा चाहिँ हेर्नु चाहिँ हुँदैन। त्यसैले नेपालमा अब यस प्रकारको अभियान चलाएको अहिले होइन, किनभने यस प्रकारको अभियान नेपालमा धेरै लामो समयदेखि चलाइएको छ। र अहिले जो रुस युक्रेन युद्ध भएको छ, सिआइएका एजेन्ट, अन्तर्राष्ट्रिय हतियार माफिया जर्ज सोरोसले को मिडियामा, जो नेपाली मिडियामा लगानी छ, जस्तो केही मिडियाहरूको त लगानी र नामसहित सार्वजनिक भइसकेको छ। त्यस्ता सार्वजनिक जस्तो जर्ज सोरोस, सिआइए एजेन्ट जर्ज सोरोसको ओपन सोसाइटी मार्फत नेपालमा जस्तो लगाइएका मिडियाहरूमा जस्तो शिक्षक मासिक जो हिमाल खबर पत्रिकाको तपाईँको चाहिँ सहप्रकाशन हो, उसले 2017मा $95,350 पाएको जो जर्ज सोरोसको ओपन सोसाइटी मार्फत पाएको छ। अब त्यस्तो हिमाल खबर पत्रिका, त्यस्ता मासिक र त्यसमा काम गर्ने पत्रकारहरूले कस्तो तपाईँको चाहिँ सोसाइटीलाई के सम्प्रेषण गर्छन् र विद्या चापागाईँजी पनि त्यसैमध्येको एउटा हो। जस्तो एन्टेना फाउन्डेसनले सन् 2018मा 67,951 पाएको छ। जस्तो सेन्टर इन्भेस्टिगेटिभ जर्नलिजमले 2016मा ओपन सोसाइटी फाउन्डेसनबाट $1,05,000 पाएको छ। मैले यो डलरमा भनिरहेको छु तपाईँहरूलाई। सेन्टर फर मिडिया रिसर्च नेपालले 23,396 सन् 2018मा र 59,890 सन् 2017 र 18मा गरेर पाएको छ। जस्तो सेन्टर फर इन्भेस्टिगेटिभ जर्नलिजम नेपालले सन् 2019मा $69,500 पाएको छ। सञ्चारिका समूहले सन् 2019मा जस्तो $48,000 पाएको छ। तानाबाना प्राविले सन् 2019मा 1,25,000 पाएको छ। जस्तो बोजू बजैले सन् 2019मा 57,500 पाएको छ, होइन? जस्तो हिमाल मिडियाकै हिमाल साउथ एसियालाई 1,30,000 पाएको छ, होइन? यो सन् 2017-18को। जस्तो उज्यालो मल्टिमिडियाले सन् 2017मा $2,79,000 दिएको छ भने सन् 2018मा 2,60,000, सन् 2019मा $50,630 दिएको छ। यसरी पश्चिमाहरूले नेपालका फन्डिङ मिडिया, नेपालका फन्डिङ पत्रकार र एनजिओ आइएनजिओहरूमा लगानी लगाएका छन् र उनीहरूले समाचार सम्प्रेषण गर्दा के गरिदिन्छन् भन्दा एकपक्षीय रूपमा समाचार सम्प्रेषण गरिदिन्छन्। जसरी हिजो माओवादी हत्याराहरूले गाउँका धनी किसानहरूलाई शोषक र सामन्त भनेर एकपक्षीय रूपमा उनीहरूलाई आरोप लगाए, गाउँमा चन्दा मागेर बस्न दिएनन्। चन्दा मागेर बस्न नदिएपछि गाउँबाट विस्थापित भए, विस्थापित भएपछि सहर पसे, सहर पसेपछि त्यो परिवारका छोराछोरीहरू आज युरोप, अमेरिका, अस्ट्रेलिया पसेका छन्। उनीहरू अब किनभने बाबुआमालाई गाउँबाट माओवादीले लखेटेको देखेका छन्। अहिले तिनै अपराधीहरू यहाँ लोकतन्त्रको नाममा, तिनै हत्याराहरू अहिले यहाँ लोकतन्त्रको नाममा शासन सत्तामा रहेको उनीहरूले देखेका छन्। उनीहरू के भन्दा नेपाल फर्कन चाहिँ चाहँदैनन्। त्यसैले विद्या चापागाईँ जस्ताले एयरपोर्टमा आउने त्यो 10,000 दिनका 10वटा लासको चाहिँ के भन्दा समाचार चाहिँ बनाउँदैनन्। किन भन्दा यो त उनले ल्याएको लोकतन्त्र हो। आज गाउँका धनी किसानका, गाउँका निम्न मध्यम वर्गका किसानका छोराछोरी 16 लाख जो युरोप र अमेरिका गएका छन्, त्यो विद्या चापागाईँ जस्ता र माओवादी विद्या चापागाई जस्ता यहाँका फन्डिङ पत्रकार, जर्ज सोरोसको ओपन सोसाइटीले लगानी लगाएका फन्डिङ पत्रकार र माओवादी जस्ता जनहत्याराहरूले चाहिँ पठाएको। आज जो 50 लाख युवाहरू आज खाडीमा छन् र आज जो दिनमा 10वटा लास आउँछन्, त्यो 46 सालपछि 46 सालमा नेपालमा 18 महिना नाकाबन्दी लगाएर हैन तथाकथित प्रजातान्त्रिक सरकार गठन गर्ने ती अपराधीहरूले देशका 450 भन्दा बढी राष्ट्रिय उद्योगहरू, देशका 37 भन्दा ठुला राष्ट्रिय उद्योगहरू, 450 भन्दा बढी मझौला उद्योगहरू, नाफामा चलेका उद्योगहरू निजीकरणका नाममा ध्वंस गरेर ती युवाहरूलाई खाडीमा पठाउने गिरिजाप्रसाद र काङ्ग्रेस जस्ताहरू हत्यारा हुन्। त्यसपछि माओवादी हिंसा मार्फत 1100 मझौला उद्योग गर्ने उद्योगीहरूलाई चन्दा मागेर गाउँमा बस्न नदिएर आज जो विस्थापित भए त्यो आँकडा मैले तपाईँलाई अगाडि भिडियोमै बताएको छु। यी अपराधीहरू जो यिनीहरू आज जो लोकतन्त्रको खोलभित्र आज उभिएका छन् र विद्या चापागाई यही प्रवृत्तिको एउटा पात्र हुन् र नेपालका यो मैले अहिले नाम लिएँ, यो चाहे कान्तिपुर मिडिया ग्रुप भन्नुहोस्, चाहे त तपाईँको नेपालका अहिलेका चाहिँ यो अन्नपूर्णदेखि लिएर तपाईँको द हिमालयनदेखि लिएर यो अहिलेका नेपालका जो मिडिया हाउसहरू हुन्, यिनीहरू भनेका पनि यस्तै एउटा अपराधीहरू हुन्। यिनीहरूले के भन्दा सस्तो लोकप्रियताको लागि, पपुलारिटीको लागि कसैलाई राक्षसीकरण गर्ने र कसैको तपाईँको चाहिँ के भन्दा देवताकरण गर्ने गरिरहेका छन्। अनि यिनीहरूले समाज जस्तो समाजको सोसाइटीको प्रक्रिया, उनीहरूको परिस्थिति, उनीहरूको घरायसी परिस्थिति, उनीहरू कसरी त्यहाँ गए त्यो कुरा यिनीहरूले चाहिँ परिस्थिति के भन्दा चाहिँ सार्वजनिक गरेका छैनन्। त्यसैले विद्या चापागाईले अहिले प्रस्तुत गरेको हेर्ने कथाको जो प्रकाश मोक्तानको कथा छ यो नितान्त एकपक्षीय छ र गाउँको एउटा गरिखाने किसानलाई यहाँ राक्षसीकरण गरिएको छ र यो माओवादी जनहत्याराहरूले जो 2052 सालपछि गाउँका निम्न मध्यम र मध्यम र एउटा गरिखाने किसानहरूलाई जसरी शोषक र सामन्तको दर्जा दिएर अपमान गरेर गाउँबाट विस्थापित गराएका थिए, विद्या चापागाई जस्ता प्रायोजित पत्रकारको अभियान पनि त्यसको चाहिँ अर्को अभियान हो र यसको हामीले गाउँ गाउँबाट र घर घरबाट भण्डाफोर चाहिँ गर्नुपर्दछ।